सीतासँग भन्दाखेरि पनि हाम्रो कम्पाउन्डमा चाहिँ भैरवको मन्दिर थियो क्या।
हजुर।
त्यो अब हजुरबा हामी उताबाट चितलाङबाट यता अञ्चलाधीश भएर जनकपुर बसोबास सरेको 3 पुस्ता उतै थियो हाम्रो।
हजुर।
गर्दाखेरि उहाँले जुन त्यहाँ जमिनदारी थियो हाम्रो, त्यो जमिनदारीमा त्यो जुन कम्पाउन्ड हामीले लिनुभएको थियो त्यहाँ तीका लोकल स्थानीयहरूले परापूर्वको कालदेखि मानिरहने एउटा भैरवको मन्दिर त्यही हाम्रो कम्पाउन्डभित्रै पर्यो।
हजुर,
त्यो वर्षमा एकपल्ट उनीहरूले हामीलाई पर्मिसन लिएर मेला पनि सानो, धेरै ठुलो त होइन, गर्ने पर्मिसन पनि थियो छ।
अहिले पनि छ
तर अहिले त्यो विक्षिप्त अवस्थामा छ, किनभने अहिले हाम्रो त्यहाँ केही पनि छैन, सबै बसाइसराई नै काठमाडौँ भइसक्यो मधेस आन्दोलनमा। त्यस कारणले गर्दाखेरि पनि अनेक कुरा छ यसमा, राजनीतिक कुराहरू छ, के के छ होइन। अनि त्यो भैरव मन्दिरमा चाहिँ मैले रिलेट गर्न सक्छु। म सानोदेखि एउटा हुन्छ नि, एउटा मान्छेको सानो बच्चाको घरमा कसैसँग चित्त दुख्यो भने या त केही कुराको उ नगऱ्यो भने या त कोही एउटा आफ्नो डलसँग कुरा गर्ने बानी हुन्छ होइन, या त कोही साथीहरूसँग कुरा गर्ने बानी हुन्छ। मैले चाहिँ त्यो भैरव मन्दिरलाई बनाएको थिएँ। त्यो मेरो बाई डिफल्ट नै रहेछ क्या, त्यो तान्यो क्या त्यसले, हाम्रो कम्पाउन्डभित्रै छ। ती भैरव मन्दिरमा गएर कुराकानी गर्थेँ कि म, प्रश्नहरू गर्थेँ, यस्तो किन हो, यस्तो किन, यस्तो आन्सर त आउँदैन थियो, तर म एक्लै चाहिँ बोलिरहन्थेँ हो।
तर हलुको फिल हुन्छ नि त।
अनि रुने ठाउँ पनि त्यही थियो मेरो होइन। फेरि मेरो आमाले मलाई कन्सिभ गर्दाखेरि पनि भैरव मन्त्र नै जप्नु हुँदो रहेछ। मैले पछि गएर मामुले भन्दाखेरि पेटमा हुँदा म भैरवकै मन्त्रहरू जप्ने भन्दै भनेपछि भैरवसँग चाहिँ म सीताभन्दा पनि, हुन त सीता पनि भैरवकै शक्ति हुन् होइन।
हजुर।
अहिले फर्केर हेर्दाखेरि चाहिँ म कस्तो पुण्य भूमिमा रहेछु, त्यसमाथि पनि थाहा नै नपाइकन पनि म कस्तो चिजसँग कनेक्ट भइरहेको रहेछु भनेर भैरवकै हात छ मेरो चाहिँ सबै चिजमा भन्छु। अनि गएर पनि अन्तिममा गएर पनि कश्मीरमा भैरव तन्त्रमै कनेक्ट हुनु भनेको मेरो बाल्यकालदेखि मेरो गन्तव्यमा पुगुन्जेलसँगको एउटै चिज मैले कनेक्सन भेटाएँ क्या। मैले लन्डन यात्रा गर्दाखेरि पनि म काशी गएँ कि
र अहिले भैरव साधकसँगै सो गर्दै हुनुहुन्छ।
हो। अनि यो कनेक्सन हो कि यो।